العالمين والصلاة والسلام على أشرف الأنبياء والمرسلين नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि समील अलीम मिनश शैतानिर रजीम मिन हमज़िही व नफ्खिही व नफ्सिही। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। इस्लामका तिस्रा बहादुर अब्दुल्लाह बिन होजाफा रजियल्लाहु अन्हु छन्। यो हिजरी सम्बित 9 को कुरो हो। उमर फारूक रजियल्लाहु अन्हु शासनकालमा कैसर जुन रोम देशका राजा थिए उसँग युद्ध गर्नको लागि अब्दुल्लाह बिन होजाफा रजियल्लाहु अन्हु को नेतृत्वमा सैनिक भेजेका थिए। टर्कीको वरिपरि सबै देशलाई रोम भन्नुहुन्छ, जो अहिलेसम्म युरोपमा पर्नुहुन्छ र त्यहाँको राजाको थर सरनाम कैसर हुन्थ्यो। कैसरलाई जब यो थाहा लागे कि मुसलमानहरू मेरो देशमाथि आक्रमण गर्न चाहनुहुन्छ, उसले आफ्नो सैनिक मुकाबला गर्नको लागि भेज्नु भए र आफ्नो सैनिकलाई उपदेश दिनुभए कि जित हो वा पराजित, अनि मुसलमानहरूका केही कैदी व बन्दी हात आएपछि जीवित मेरो पास भेज्नु, किनकि मलाई थाहा लागेका छ यिनीहरू आफ्नो धर्ममाथि धेरै दृढ रहनुहुन्छ, म यो परीक्षा लिन चाहनुहुन्छु। अल्लाहको चाहना अनुसार अब्दुल्लाह बिन होजाफा रजियल्लाहु अन्हु पक्राउमा आउनु भए र अल्लाहले उहीलाई परीक्षा दिनको लागि बन्दीमा पारे। अरू मुसलमानहरूसँग पक्राउ भएर कैसरको दरबारमा जानु भए। वसल्लल्लाहु अला नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।